आज चाहिँ हाम्रो कान्छी दिदी र सानो दिदीकोमा चाहिँ रायोको साग र मसला सरी गरेर टमाटर सरी बनाएर यसलाई छिपछिपे छिपछिपे फ्राई गर्छु यसलाई। ल, सागलाई चाहिँ छिपछिपे झोल लगाइसकेर चाहिँ यो मैले मासुलाई चाहिँ पानीमा बोइल गरिसकेर पनि फालिसकेँ यसलाई है, सफा गरिसकेँ। अब यसलाई तेलमा रातो गरेर फ्राई गरेर आज यसलाई साँध्छु मैले है। अकबरे खर्सानी लगाएर अमिलो लगाएर चाहिँ साँधेर खाने हो। अनि त्यसपछि साग चाहिँ मसला सरी टमाटर सरी बनाएर लेदो लेदो खाने। घिउ दाही बनाएर पनि मैले रातो बनाउनु प्रयास गर्दैछु। यसलाई फ्राई मजाले गर्छु। अनि एकतिर चाहिँ फर्काइसकेँ। अब यो अर्कोतिर, ल अर्कोतिर चाहिँ रातो भइसक्यो। यो चाहिँ विदेशको अकबरे खर्सानी है, एकदमै पिरो हुन्छ। यो सबै लगाउँछु है। अनि त्यो ठाडे खर्सानी रातो पनि दुईवटा तिनवटा मात्रै मिसाउँछु त्यो पनि। यो पनि अब रातो रातो भइसक्यो है। यो बोसोहरू सबै गलाउँछु कि, यो धेरै बोसो खायो भने न्याक्कै भइजान्छ। कहिले कता खानु मनपर्छ, कहिले कहिले चाहिँ अलिकति खग्याएर किनभने यो साँध्ने हो नि त, अनि त्यही भएर अलिकति 5 मिनट जतिको गर्छु अनि भयो। त्यसपछि खाने बेलामा मात्रै मोलमाल गर्छु। अझ रेडी गरेर राख्छु। यसलाई मजाले चाहिँ अब अकबरे खर्सानी लसुन पिसपास गरेर राख्छु। अनि अमिलोहरू छेउछेउमा राखिराख्छु। अनि खाने बेलामा खटखट मोल्यो अनि खायो। अब यो पछाडि चाहिँ साग बनाउँछु। फ्राई गर्नु बाँकी छ। डन्ठा चाहिँ भिनेर राखेको, किनभने लामो भुट्नुपर्छ नि, त्यो 3-4 मिनट भुट्नुपर्छ। यो चाहिँ च्वाइँ गरेर फुइँ निकालिहाल्नुपर्छ कि, त्यही भएर चाहिँ यसलाई चाहिँ रेडी गरिरहेको छु। अब चाहिँ यो अमिलो सानो लिएर आएको छु सुँगुरको मासु साँध्नुको लागि है। यो 5वटा अकबरे खर्सानी लगाएको छु। अब यसमा अनि यो ठाडे खर्सानी पनि लगाइदिन्छु, कता झर्दैछ लगाइदिन्छु। एकदम पिरो रहेछ ठाडे खर्सानी पनि, बाफ्रे बाफ्रे। अस्ति एउटा चाउचाउसँग खाएको है, कोरियन नुन आम्मामामा बाफ्रे, साह्रै पिरो रहेछ यो पनि। कहिले त पिरो हुँदैन है। ल नुन लगाउँछ स्वाद अनुसारको। यो चाहिँ सुँगुरको मासुको साँधेको। ल मासु रातो बनाइसकेँ, चिल्लोहरू सबै फ्यालेर अब यसलाई कुट्छु है त। चाहिँ यो अहिले खाने बेला मात्रै मोलमाल गर्ने। अब यसलाई सानो बोलमा चाहिँ खनाएर रेडी गरेर राख्छु। अमिलो पनि त्यो छेउमै छ है, पुगेन भने थप्छु फेरि। अनि अन्तिममा चाहिँ खाने बेला मात्रै मोल्छु। अब सागको लागि चाहिँ मैले चाहिँ यसको लागि चाहिँ अब म टमाटरहरू गालेर रेडी गर्छु फेरि खानेमा। यो पनि खाने बेला मात्रै च्वाइँ हो फेरि। यति सेजमको तेल लाउँछु है, तिलको तेल। ल यो तेल उयो लाउँदा त हुन्छ, के भन्छ यो चुलो पनि सबै फोहोर भएको छ। मासु पटटटट गरेर त साँध्ने उयो सुँगुरको मासुको अघि त्यो लगाएको बोसो लाउँदा पनि हुन्छ, तर टेस्ट अलिक स्मेल अर्कै आउँछ नि त सागमा। फेरि त्यसै मिसाएर खाने भने त राम्रो हुन्छ। ल तेल ल यसो सुकेको खर्सानी लगाउँदा त हुन्थ्यो, तर त्यो साँधेको पोर्क खाने भएको भएर चाहिँ यसमा लाउँदिनँ, धेरै पिरो हुन्छ। अनि त्यही भएर चाहिँ टमाटर मसला अलिकति लाउँछु कि। ल यति हो, मसला पनि छैन अब। अब पाक्छ खान्छ हामी। यसलाई चाहिँ लेदो बनाएर राख्छु अनि भरे खाने बेलामा फेरि तताउने बेलामा। ल अब चाहिँ खाने खाने बेला भयो, त्यो भएर सागको किमामा चाहिँ सुरुमा चाहिँ यो गरिहाल्छु। अनि साग नभए लचक्क भइहाल्छ। अनि त्यस पछाडि यो पाक्दै गर्छ, बेला के पाक्ने नि, अहिले हल्दाइ मात्रै छ। त्यसपछि त म एकदम टेस्टी खालको साग रहेछ। अदुवा त जोडी चाहिँ मैले यो सागमा लगाउँथेँ नै, तर यसरी जिरा र लसुन चाहिँ कुटेर लाउँदिनँ थिएँ कि लसुन लाउनु पऱ्यो भने पड्काउँथेँ, तर यो चाहिँ अलिकति यो खाने भएको भएर चाहिँ लगाइदिएको छु अलि मसला। अनि आज नेपालको अकबरे खर्सानी पनि छ। ल यो घोल्छ अनि फेरि लाउँछ, अलिकति साग छ अझै। ल साग पनि ल पाक्नु पाक्नु लाग्यो। यो पाक्ने बित्तिकै सुँगुरको त्यो मासु ड्राई गरेको चाहिँ तताउँछु फेरि, अनि मोलमाल गरिहाल्छु अनि खानु बस्ने। टटटट गर्दैछ, अब मलमाल गरिहाल्छु यसलाई। ल फालिदिन्छु यति चाहिँ यसरी खानु हुँदैन, यति चाहिँ सट्टै खाने। मासु मात्रै लगाएर चाहिँ सदा चाहिँ मैले उयोहरू लाउँथेँ यसमा, प्याज अनि उयो के भन्छ धनियाँहरू लाउँथेँ। आज चाहिँ सिर्फ यो मात्रै। आज चाहिँ तर धेरै पिरो हुन्छ होला कि। नेपालको अकबरे खर्सानी खाने। अनि यो अकबरेको बाउछा यस्तो पिरो हुन्छ नि। ल यसलाई चाहिँ म सट्टै फाल्छु, तेल चाहिँ लाउँदिनँ है, किन सुँगुरको हो नि त, यो असर पर्छ। यो बोसो चाहिँ म यहाँ फाल्छु, तातो पानी स्वाट्टै जान्छ यो बोसो। कान्छीले कहाँबाट पाएछ फुल तरकारी? यो खर्सानी मेरो अन्तरी बहिनीले पठाइदिएको है। ल मेरो अन्तरी बहिनीले पठाइदिएको।
ल जिरे खोर्सानी पिलिसक्यो गर्मीले नि, त्यही भएर मैले कार्टुनमा राखिदिएको।
पेस्ट पिलिसक्यो
मारिया भनेको मिल्दैन सामानहरू हाल्नु भन्छ, त्यो पनि ठिकै छ। अब यो चाहिँ खोर्सानी, यो चाहिँ यहाँको अकबरेको चार पाउ है।
खोलेर हेर।
यो पिरो चाहिँ यस्तो पिरो हुन्छ। आसो अमिलो लाउनु पर्ने त हो कान्छी दिदी, अमिलो खोइ हौ फेरि यो काटेको त। ल है, ल यो चाहिँ अमिलो है। आज साह्रै यसरी खानु मन लाग्यो। ल यति नै अब दिदीको अब मोलमाल मोलमाल गर्ने सक्यो। ल अहिले अमिलो लागेन भने चाहिँ फेरि लाउने। यसमा फेरि काँक्रा अथवा अरू सब्जीहरू उयोहरू लगाउँछ जस्तो रातो प्याजहरू लगाउँदा पनि हुन्छ, तर आज चाहिँ यसरी खाउँ भनेर। ल यो चाहिँ फेरि कलर सलर लगाएको होइन, यो अकबरेको पेस्टै हो है यो, किन पाकेको खोर्सानी भएको भएर। ल म चटपटेमा त रातो पहेँलो निलो लाउँदिनँ, अब खानेकुरामा झन् लाउने कुरै भएन। ल कान्छी चाख नि एउटा
ल खाम, अहिले खान्छु म।
खानासँगै
कस्तो
खाऊ त, कस्तो छ? नुन ठिकै छ?
दामी।
वा भएछ, नुन ठिकै छ, अमिलो। ल यसको तेल सबै फालिदिएको मैले। ल अब चाहिँ खानु सुरुवात गर्छु। मेरो काहीँ अन्तरी बहिनीले पठाइदिएको खोर्सानी अब धुइदाई गर्छु। ल अलिकति त्यो पनि खानु पऱ्यो भातसँग। मेरो अन्तरी बहिनीलाई धेरै धेरै धन्यवाद है त। ल यो मेरो अन्तरी बहिनीले चाहिँ पठाइदिएको।
उसको आफ्नो घरकै अर्ग्यानिक कौसीमा, उसको कौसीमा मैले भर्खरै लिएर आएको हो नि त।
तिमी चाहिँ किन ठुलो स्वरले बोलेको कान्छी? यो सानसानो यो ठाडे खोर्सानी तपाईँ हामीलाई थाहा छ है, जिरे खोर्सानी। यसको चाहिँ भोलि म उयो गर्छु, के भन्छ, टिमुर लगाएर तेलमा पकाएर ब्रान्डर गरेर राख्छु।
कस्तो राग आएको
ल यो जिरे खोर्सानी चाहिँ फाल्नु हुँदैन है, नेपालबाट कस्तो दुःख गरेर पठाइदिएको, मेहनत गरेर ल्याइदिएको छ। त्यसलाई यसलाई टिमुर अलिकति अनि अलिकति यो तिलको हैट नचाहिँदा नबोला, त्यही भिनेगर होइन खानु हुँदैन, भिनेगर खुट्टाहरू सुनिन्छ, कटकट खान्छ, तर खाएको त छैन, तर नलाउने।
भिनेगर हाल्नु होइन
तिलको तेल लगाएर अनि के अरे टिमुरको छोप लगाएर बयममा राख्छु। भोलि पर्सि अचारसँग खानुहुन्छ, आसो के अरे थुक्पासँग खानु मिठो हुन्छ है। ल यो चाहिँ सत्य छ, यो चाहिँ राम्रो छ, हातखुट्टा राम्रो छ, यसको चाहिँ खानु मिल्छ। यसलाई टक्क फ्रिजमा बन्द गरेर राख्छु यति चाहिँ। अनि यो चाहिँ म फ्याल्दिनँ, यसलाई म चाहिँ तिलको तेल लगाएर अल्ट्याङ पल्ट्याङ गरेर अनि गुर्र पिसेर टिम्बुर लाएर राख्छु थुक्पासँग। कान्छी र मेरो फेभरेट हो जाडोमा, वाउ। यो चाहिँ तिलको तेल थोरै लगाएर मजाले यसलाई अलिअलि पकाएर अब यसलाई मैले टिम्बुर लगाउँछु अनि भुर्र गरेर पिसेर बयममा राख्छु। यो किनभने उसको नेपालको भएर यो चाहिँ टिम्बुर है। अनि भोलिपल्ट थुक्पासँग थोरै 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 खानु चम्चीले मिल्छ नि त, धेरै त छैन त्यही पनि पुग्छ नि, केही त कम पिरो हुन्छ यो ठाडो खोर्सानी। ल अब यसलाई पिसेर म बयममा राख्छु है। यो बयममा च्याट्टै राख्छु है, सानो छ अनि अटी पनि हाल्छ अनि थोरै छ नि त। ल अनि थुक्पासँग खानुलाई यहाँ चाहिँ मैले तिलको तेल अनि खोर्सानी त्यस पछाडि उयो टिम्बुर लगाएँ। ल काटेँ, मिठो। यसको तेल छैन हामीसँग तोरीको, अनि घरमा खाने यही तिलको तेल हो, अलिकति यहीँ लगाइदिनु पऱ्यो। यो त काँचै खान्छ हाम्रो विदेशीहरूले प्रायः, खानामा थोथोरै लगाएर अनि असर पर्दैन। यति नै भयो, सबै पिसपास गरेर तिलको तेल अलिक डुबाउँछु अनि त्यहाँबाट थुक्पासँग चुस चुस खाने हो। नेपालको चिज धेरै खानु हुँदैन, थोरै खानुपर्छ, त्यही भएर। ल यति चाहिँ बनाएँ मैले अचार। ल सानो बयममा राखेको, धेरै त हुँदैन छैन, नेपालको खोर्सानी थोरै हो होइन, बोकेर ल्याएको पर्छ। ल यति चाहिँ स्वाट्ट राखेर यसमा टिम्बुर नुन। मेरो कोठाको बत्ती मार न कान्छी, तिमीले खोइ बालिदिएको फ्यान चाहिँ अनि छोडिदियो। ल अब यो चाहिँ अब थुक्पासँग खाँदा दिदीहरूले खाएको हेर्नु। ल यी कान्छी यति भयो अचार।
भन्नु।
ओहो के 3 किलो बनाउँछ जस्तो लाग्छ? ल 5-6वटा खोर्सानीको त नि टिम्बुर लगाएर बनाएको।
वाउ, ओ हाई नमस्ते।
थुक्पासँग खाँदा कस्तो होला त? वाउ। हाई नमस्ते। ल नमस्ते मेरो हजुरहरू। यो हातहरू उयो भइरहेको छ है, पोलिरहेछ खोर्सानी सबै त छानेको भएर।
पिरोले
यो चाहिँ मेरो बहिनीले नेपालबाट पठाइदिएको है, कतिचोटि भन्नु है। ल एकदमै अकबरे प्योर खोर्सानी भए त हात त पोलेको, ग्लोभ्स लाउनु पनि अब कता।
ल खाना खाँदै गरौँ ल।
ल अनि यो पनि, यो चाहिँ यहीँको अकबरे खोर्सानी, यो चाहिँ अकबरेको दुईवटा बाउको पिरो छ यो पनि है। ल अनि यो चाहिँ साँधेको। लु खाउँ अब धेरै। अनि विशेष विशेष खै तिम्रो मोबाइल होइन, अलि भनिहालौँ दिदी हजुर त 24-25 मिनटको भिडियो बनाउनुहुन्छ, मेरो एउटा पनि नाम लिएर पढिदिनु हुँदैन भन्नुभएको थियो।
खान्छ अहिले खाना खाइसकेर गरौँ न ल।
मैले पढेको थिएँ कि स्क्रिनसट पनि मैले गरेर राख्थेँ कि
हामीले नर्मली सबै कमेन्टहरू हेर्छौँ।
हेर्छौँ कि, तर अनि अगाडि आउने बित्तिकै त फेरि खाइहाल्छौँ त।
ल
कता पो छ हौ?
यो आसो यहाँ हुनुहुँदैछ पूजा सुनार,
अँ अँ सुनार है, उहाँ लेख्नुहुन्छ, मेरो साह्रै मन दुख्यो दिदी, हजुरहरूको 24-25 मिनटको भिडियोमा मेरो एकचोटि नाम लिइदिनु सक्नु भएन हजुरहरूले भन्नुभएको छ। एकचोटि होइन, हामी 3-4 चोटि नै लिन्छौँ हजुरको है।
पूजा सुनवार।
अनि धेरैले कमेन्टमा रिप्लाई दिनुभएको रहेछ, लिनुहुन्छ उहाँहरूले तपाईँको नाम भनेर पनि भन्नुभएको छ। जो जसले उहाँलाई पनि रिप्लाई दिनुभयो हृदयबाट धन्यवाद दिन्छौँ। हाम्रो पूजा सुनार बहिनी नानी है, तपाईँलाई पनि हृदयबाट धन्यवाद दिन्छौँ। साइली दिदी त अगाडि भात आइसकेपछि त सबै बिर्सिन्छ कि, तर तपाईँहरूले गर्नुभएको कमेन्ट चाहिँ हतपत बिर्सिँदैन, तर पढ्छु भनिन्छ, स्क्रिनसट गरिराखेको हुन्छ, तर भन्नुलाई चाहिँ बिर्सिन्छौँ।
सबै थोक बिर्सिहालिन्छ। प्रायः जस्तो हामी जहिले हेरिरहेको हुन्छौँ हौ है।
ल आज चाहिँ हजुरको नाउँ ल सुनवार हाम्रो नानी बहिनी, तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ कमेन्टको लागि।
पूजा सुनवार,
र अलिक ढिलो भयो तपाईँको रिप्लाई दिनु, माफ दिनुहोस् ल।
क्षमा माग्छौँ हामी।
लु अब चाहिँ माफ माग्दै खायौँ है त। लु साथी त अगाडि आएपछि त, तर हात त कस्तो पोलेको यो अकबर खर्सानी त। दाल छैन है हजुरहरू, आज सागमै सिप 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 हस् खर्सानी लसुन लगाएको छ, मिठो हुन्छ नि खान्छ त्यति। मैले त अघि नै पनि खाएर खानै मन लागेको छैन, त्यस्तो साह्रो र्याउ र्याउ नभएको रहेछ दिदी तिमीलाई भन्छ कान्छीले यहाँ धेरै गफ गरेको भएर।
मासु सही मिठो।
हो मिठो छ, मजाले उयो गरेर तेल सबै फ्यालिदिएको। तेल फेरि यो सागमा लगाउँदा त हुन्छ क्या, यही पो पिरो छ लाउँदा हुन्छ कि, तर सुँगुरको धेरै फ्याट हुन्छ नि त, त्यहाँबाट हुत्त फ्यालिदिएको साग चाहिँ यसो तेल चाहिँ। अनि यो चाहिँ अर्कै तेलमा भुटेको क्या। अगाडि त राख्नु मात्रै हुन्छ होला है, यहीँ पिरो छ।
भोलि हामीलाई के छ त? मासु सही मिठो भएछ है।
सुकुटी नै भएछ मासु त है।
मजाले।
बिचरा मेरो अन्तरिमले यो अकबरे सँगसँगै 2 किलो सुकुटी पनि किनिदिएको रहेछ। सुरुमा त लान्छु ढिलो भनेछ कि, अनि पाएन।
अलिकति ढिलो भने क्या मैले।
पर केजी 1000 रुपियाँ केजीको मैले गरेर दुःख मात्रै भयो तिमीहरूलाई।
कहाँ सुकुटी हो दिदी त्यो?
के हो त हौ?
मासु हो नि त त्यो त।
हँ
मासु पो किन्नुभएको त, सुकुटी बनाउनु चाहिँ दिनुभएको क्या?
र त बनाउनु दिएको नि केजीको, अनि उनीहरूले सुकाएर मजाले दिएको त अनि केजीको 1000 रुपियाँ रे त।
कहाँ दिन्छ तपाईँलाई 1000 रुपियाँले हौ?
आसो सरी 4000।
1000 रुपियाँले कहाँ दिन्छ?
4000 रुपियाँ केजी। सरी माफ। अनि 8000 तिरेर आएको 2 केजी तिमीहरूलाई सिक्युरिटी पठाइदिनु पायो भनेर दिदी पाउँदै पाएन भन्दै थियो।
अहिले त राँगाको मासु नै होला 1000 रुपियाँ किलो त।
सिकुटी 4000 रुपियाँ केजी रे।
एउटा खुर्सानी खाऊँ, आधा खाऊँ ल।
ल अनि 4000 दिएर आएको, तिमीहरूलाई पठाउनै पाएन, के गर्ने होला भनेको, तिमीहरू खाउ न अब भनेको। यता 2 किलो के गर्नु भन्दै थियो। अनि हामीलाई नपठाए पनि तिमीहरू खान्छौ नि, त्यसरी लिएर राख्छौ नै खाऊ भनेर भनेको थियो। अब खानु त परिगयो नि भनेर भन्दै थियो। पाएन सुकुटी पनि ल्याइदिन्थ्यो, मिठो हुन्छ नि उताको नेपाल।
वाउ,
कराक गरेर त नाइ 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 मलाई एकदम यो म एकदम पिरो खाँदिनँ, सरी मेरो हात सबै पोलेछ। ल
कस्तो पिरो,
नाटक गरे चाहिँ गरेको, बास्ना सुन्नु पऱ्यो नि होइन।
कस्तो लाग्छ नराख्नु न त, मिसिन्छ पिरो छ हौ।
कहाँ राख्नु। यो खजी यसमा पिरो नलाएको त हुने। नेपालको चिज त हो त, खानु पऱ्यो नि होइन। सुँग्दै खानुपर्छ। यो चाहिँ जाडो महिनामा थुक्पाको सुपसँग है। अहिले त गर्मी छ। सुकुटी नै भएछ मासु त। कस्तो भयो तिमीलाई? बहुत पिरो।
कस्तो पिरो,
यस्तो पोल्यो हो। लसुन चाहिँ अलिक ज्यादा जेमा पनि लाउनुपर्छ, मिठो हुने क्या है।
कस्तो पिरो है।
यसमा त कस्तो पिरो छ।
यो फेरि विदेशको अकबरे खोर्सानी कि यत्रो त हुन्छ, अलिअलि बोइल गर्दा चाहिँ यस्तो, यसको चार बाउ हो यो।
अफ्रिकन खोर्सानी भन्छ।
यो अकबरेको चार बाउ, यसको 10वटा लगाउँदा लाउनु र यसको दुईवटा लाउनुमा यस्तो फरक पर्छ। अकबरे भन्दा 3 डबल फेरि महँगो छ, तर एकदम पिरो।
ओ my God, कति पिरो।
अकबरे।
नखानु अब खोर्सानी।
अकबरेको त बस्न नि कति मिठो हो। यसो सुँघ्नेमा चाल्छ ल यसरी।
पिरो धेरै छ नि त।
यहाँ नलगाएको भए त ठिकै हुन्छ। यो जुस चाहिँ उसको खरबुजा।
हामीले खानु चट्ट परेको छ है, मिठो भएको।
ठिक्क भएछ नि अमिलो होइन? पिरो भयो। खाऊ, शीतल हुन्छ। के हो, अर्को हो। साह्रै पिरो भयो त मासु त के गर्ने हो? मेरो कपाल यता अड्केछ मान्छे।
छैन। छैन।
पिरो भयो, जुस खाउँ ल। तिमी खाऊ त एकचोटि, खाऊ त तिमी खाऊ त। खाऊ न तिमी, लौ न एकचोटि खाऊ न, लौ फर्स्ट खाऊ। म त अहिले पनि खाने, तिमी खाऊ न। हिजो पनि बनाएर खाएँ, दुई तिनवटा लिएर राखेको छु फ्रिजभित्र, काट्दै फ्रेस फ्रेस खोल्दै खाँदै। चिसो शीतल हुन्छ।
कस्तो आनन्द भएको। मासु त कस्तो मिठो लाग्यो।
तर अलिक पिरो भयो क्या, बहुत पिरो। बोसो सबै पगालेर फालिदियो, स्वाद बस्छ।
मिठो भयो। जति पिरो भयो भने मिठो लाग्ने कि है।
पोर्क सुटी खाएन त भात खाए जस्तै हुँदैन नि। त्यो निकै आएको छ मासु त।
मलाई कस्तो मिठो लाग्यो।
खाऊ खाऊ, मेरो पनि खाऊ। पर्मास लगाइदिउँ, खाऊ। यहीँ पिरो भए त अकबरे खोर्सानी त्यो एउटा मात्रै दुईजना दुईजना डिभाइड गरेको। सक्दैन खानु। बहुतै पिरो। खास अझ अकबरे खोर्सानी नटोक्ने भनेर चाहिँ प्लानिङ गरेको, देखेपछि कसरी खानु मन लाग्दैन र है।
एउटा भने टोकुम दिदी भन्यो, उसले पनि ल त भनेर लेखेको त। त्यो बोसोहरू नफेल, त्यो छाला मजाले खरेको छ, खाउ न। दिदीले फेरि कति सफा गरेर धोएर फ्यालेर पानी च्याट्टै बनाउँछ। यस्तो मिठो हो। अमिलो लसुन साग।
मलाई मासु त सही मिठो लाग्यो।
खाउ खाउ।
पिरो अमिलो चट्ट परेको छोइला स्टाइलमा।
रित्यो आयो कान्छीले पनि। अब एक पिसमा चाहिँ।
म सबै खान्छु।
खाउ खाउ। बोसो छैन नि त, सबै बोसो फ्यालिदिएको। त्यो तातो तातो छ। साग खाने यो साग थोरै लगाइदिउँ। यहाँ लेख्छ भाँडा पनि। लु सागको भाँडा पनि रिता, सागको भाँडा पनि यहाँ छेउमा राखेको थियो। 1 किलो साग त हामी दुइटाले खाइसक्छ हौ, खाइसक्दैन? पाक त थोरै हुन्छ। 1 किलो साग ल्याउँदा खसीको पैसा, खसीको दामै जान्छ फेरि नेपालमा हुने हो भने चाहिँ। यहाँ त तिमीलाई साँच्चै मन परेर खान्छु नढाँटी भन त, यो मासु भन त।
नमन परिकन जिन्दगीमा म कहिले यत्रो मासु खान्छु?
हो मिठो भयो होइन?
कत्रो मासु खान्छु छैन, खाँदा खान्छु नि होइन।
सुँगुर त त्यति धेरै खाँदैन, 3-4 पिस खान्छ। तर आज साँच्चै सबै दिँदै नि त तिमीले।
म सही मिठो लाग्यो,
न त प्रायः छुटाउँछ, थोत्रै छोडिरहेको छु नि।
सही मिठो लाग्यो क्या। छोइला जस्तो होइन दिदी, छोइलै त हो नि होइन।
मजाले ड्राई गरेर फ्राई गरेको खाऊ न, मेरो सघाइदियो नि त।
तातो पानी चाहिँ भरेको, चिसो पानी चाहिँ भरेको दह्रो खानुपर्छ।
म जहिले पनि खान्छु, तिमीले थाहा छैन अमिलो पानी।
खान्छ तर
अबे अमिलो पानी घोलेर तातो पानी खाँदैन म।
जहिले जुस र कोला मात्रै खान्छ।
होइन, हरेर भगवान्ले खान्छ, तर अमिलो पानी पनि खान्छु। तिमीलाई त गर्मी हुँदैन अनि मेरो त कोठामा फ्यान घुमिरहेको छ अहिले पनि। मान्छे चाहिँ यतातिर, उसलाई त फ्यान लगाएर सुत्नु सक्दैन र। के हुन्छ तिमीलाई फ्यान लगाएर सुत्यो भने?
घाँटी दुख्छ, टन्सिल हुन्छ मलाई त।
यस्तो गर्मी छ लाउँदैन। म त मेरो फ्यानमा कोठामा फ्यान घुमिरहेको छ, न चिसो बनाएको छु म त। झ्याल पनि भङ्गेर राख्दैछु, गर्मी हुन्छ। हिजो फ्यान घुमाइदिउँ तिम्रो रुममा भनेको नमान्दो रहेछ उसले। अनि म त मेरोमा घुमाउँछु। सघाउ कान्छी एउटा खानु सघाउ न। मासु तिमीलाई साह्रै मन परेछ। सब मासु सबै मनपरेछ भने त सबै हेर्नु न, हुर्याएर केही छैन, छाला बोसोहरू यता। खानु खाऊ, अब दुईवटा खाऊ न।
होइन दिदी, भोलि खानु भयो।
मारे दिदी फेरि तपाईँले हेला गऱ्यो भन्न यो खर्सानी आज बेसरी पिरो भयो क्या यो विदेशको साइला खर्सानी, त्यही भएर खानै सकेन, हेला गरेको होइन। अब भोलि पर्सितिर थुक्पासँग मजाले बजाउँछु ल मारिया।
कसले चाहिँ भन्छ दिदी हेला गरेको भनेर?
अनि खै खाएन त दिदीहरूले भन्छ नि भिडियो हेऱ्यो भने त, मम्मीहरूले हेर्नुभयो भने भन्दै त्यसो। अनि यहाँ कस्तो पिरो छ भनेर भन्नु परेन। अन्तरी, ए अन्तरी हजुर दिदीले त मन पराएन अकबरे खर्सानी त एउटा मात्रै खायो भनेर मम्मीले भन्नुभयो भने भन्ने कुरा अनि भनिरहनु परेन। मेरो मम्मीले भन्नुहुन्छ नि त फेरि टिभी हेरेपछि उसको अन्तरी छोरीलाई, सानो छोरी र कान्छी छोरी त खाएन भनेर
त्यसो भन्दो रहेछ।
भन्नुहुन्छ नि। त्यो भएर अन्तरी र मेरो मम्मी बाटुले शेर्पालाई भनेको। मैले घरिको यो पठाइदिनु, घरिको त्यो पठाइदिनु भन्यो।
तँलाई सबै पठाइदिन्छु है नेपालको। मेरो मम्मी त्यसो भन्नुहुन्छ।
त्यो त खानै पाएको रहेन रहेछ क्या भन्नु।
तँलाई सबै पठाइदिन्छु है, खसीको आन्द्रा, सुँगुरको आन्द्रा, तँलाई सबै पठाइदिन्छु, तँलाई खर्सानी भन्नुहुन्छ मेरो मम्मीले। साह्रै चिज हुन्छ त नेपालको है। हेर न अन्तरी, तेरो साइनी त खानै नपाएको जस्तो है, यो पनि पठाइदियो त्यो पनि पठाइदियो भन्छ, कस्तो खालको मान्छे होला है भन्छ त मम्मी। सुन्दैन त्यसो भनेको फोनमा, अनि त्यही भएर भनेको। ल ल, नाक रिसाउँदै भने खाइयो मजाले है। अब यो भोलि पर्सिबाट चाहिँ खाने ल मारिया खर्सानी। यस्तो पिरो रहेछ, एउटा मात्रै खाने दिदी भने अलिअलि आधी आधी गरेर। यहीँ पो पिरो छ क्या यो माइला खर्सानीमा। के खर्सानी रे कान्छी?
अफ्रिकन।
मासु सघाइदेऊ न अलिकति लन्छु हो। भयो पिरो भयो, धेरै खाएँ साग त खर्सानी। ओ my God,
आज मैले
मिठो भएछ उसलाई। आज चाहिँ सबै यहाँ हुर्याएर केही छैन फेरि, छाला बोसो यहीँ छ, बोसोहरू सबै त्यहीँ छ।
सबैजना छाला मात्र हो।
अलिकति खर्सानीको पाप्रा भेट्नु हुँदैन, फ्यालिहाल्छ। टमाटरको यत्रो पाप्रा भेट्नु हुँदैन, ऊ साग चाहिँ किन फ्यालेको हो?
अगाडि त लास्टै के अरे।
यो खाएर दही घोलेर खानुपर्छ, एकदम पिरो भयो। खाऊ तिमी पनि छ फ्रिजमा चिसो मासु अहिले खाऊँ ल, अफिसमा कि ल्याइदिनु अहिले अफ खाऊँ ल। मिठो लाग्यो?
मिठो छ।
ल धन्यवाद दिदी, यो तिमीले बनायो यो मासुमा भन त।
एकदम मिठो बनाइदिनु भयो तपाईँलाई एकदम।
मुरी मुरी धन्यवाद। खाने मात्रै होइन नि। ल मेरो हजुर तपाईँसँग छुट्छौँ है। मिठो लाग्यो, मिठो भयो। तर यहाँ साइला खर्सानी कि काइला खर्सानी लगाएको भएर चाहिँ एकदमै यो फेरि यतिकै काँचो टोक्दा चाहिँ त्यति साह्रो पिरो हुँदैन कि, अलिअलि बोइल गर्नुपर्छ। म चाहिँ यसमा चाहिँ तेलमा अलिअलि अल्ट्याङ पल्ट्याङ बोइल गरेर पिसेको कि सिलौटामा। यस्तो पिरो सबै यिनीहरू सबै पोल्यो। नभए त यो त धेरै नखाए पनि तिन चारवटा दिदी पनि दुईवटाले खान्थ्यो। अब यो चाहिँ नेक्स्ट टाइम खान्छु अकबरे नेपालको चाहिँ। यसमा पिरो भयो, खाएँ जाँदा असहज भयो तपाईँसँग माफी चाहन्छौँ। अनि हाम्रो पूजा सुनार नानीलाई पनि हृदयबाट धन्यवाद दिन्छौँ। कमेन्ट लामो समयसम्ममा आज पढ्यौँ है, एकदमै तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु। 25-26 मिनटमा मेरो नाम नलिदिने दिदी हँ भन्नुभएको छ, आज लिइदिएको छौँ। ल ल तपाईँहरूसँग छुट्छौँ, खाजा असहज भयो तपाईँसँग माफी चाहन्थेँ। अब दुईजना बिदा हुन्छौँ हजुरहरू, चाउ।
बाई।